म रिसेन्टली अमेरिकामा 2 महिनाको लागि भिजिटमा थिएँ लिभर ट्रान्सप्लान्ट सम्बन्धी हस्पिटलमा। भनेपछि त्यहाँनिरको र नेपालको कम्पेयर गर्ने हो भने नेपालमा चाहिँ 20वटा ट्रान्सप्लान्ट गर्नुको खर्च र अमेरिकामा एउटा ट्रान्सप्लान्ट मात्रै खर्च त्यस्तो छ भनेपछि Nepal one of the cheapest country हो लिभर ट्रान्सप्लान्टको लागि, संसारकै सबभन्दा चिपेस्ट मानिन्छ। अब किन भनेपछि यसमा चाहिँ अब अहिले हामी सुरुवाती चरणमा छौँ, यसमा चाहिँ अस्पतालहरूले इभन प्राइभेट हस्पिटलहरूले पनि इन्कम राखेको छैन, यसमा फाइदा राखेको छैन, सर्भिस हिसाबले दिइरहेको छ। हाम्रो म्यान पावर सस्तो छ, हार्ड वर्किङदेखि लिएर टेक्निकल म्यान पावर पनि सबै विदेश गइरहेछ भने चाहिँ म्यान पावर सस्तो भएर न यहाँबाट बाहिर गएको छ। डक्टर पनि यहाँ सस्तो हो, नर्स पनि यहाँ सस्तो हो। नेपालमा मेडिसिन लाग्ने भनेको संसारमा सबै ठाउँमा त उही मेडिसिन लगभग लिभर ट्रान्सप्लान्टमा जेनरली उही मेडिसिन हुन्छ है। भनेपछि मेडिसिन उही लाग्ने, म्यान पावर सस्तो भएकोले नेपालमा चाहिँ लिभर ट्रान्सप्लान्ट धेरै नै सस्तो छ। धेरै नै सस्तो भन्दाखेरि कम्पेयर टु अदर कन्ट्री धेरै सस्तो छ, तर नेपालमा आफै चाहिँ यो अरू रोगको तुलनामा चाहिँ फेरि धेरै महँगो छ। यसमा चाहिँ लगभग 20 दिनको खर्च भन्ने चाहिँ आज गऱ्यो आजको आज डिस्चार्ज हुँदैन मान्छे, 15 दिन एभरेजमा 15-20 दिन चाहिँ अस्पतालमा बस्नुपर्ने हुन्छ। त्यो दौरान चाहिँ खर्च भनेको डोनर र रेसिपिएन्ट भनेपछि दाता र बिरामी दुइटैको खर्च जति 30-35 लाख जति लाग्ने हुन्छ यसमा चाहिँ। त्यो भनेको त खर्च।